नमस्कार, तिलोत्तमा समाचारमा स्वागत छ। म पवित्रा चौधरी। सुरुमा समाचारका प्रमुख शीर्षकहरू। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको तयारी सुरु। मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गरिने। म्यादी प्रहरीमा भर्ना हुन युवाहरू उत्साहित। लुम्बिनी प्रदेशका 12 जिल्लामा 16,100 म्यादी प्रहरी भर्ना गरिने। र भैरहवामा जारी सुपर लीगमा आइतबारको सुपर फोर अन्तर्गतको खेलमा बुद्ध क्रिकेट क्लब विजयी। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तहको चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने भएको छ। मतदान सम्पन्न भइसकेपछि मतगणना केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र पारदर्शी बनाउन भीसीभीएमएस स्थापना गरेर निर्वाचन आयोगले आफ्नो परिसरबाटै देशैभरका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकन प्रणालीको अनिवार्य प्रयोग गर्ने भएको हो। आयोगको आग्रहमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्रचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणाली भीसीभीएमएस को प्रयोग गर्न निर्देशन दिएको छ। अब पालिकाले आफ्नै स्वामित्वमा रहने गरी निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसारका उपकरण जडान गर्नुपर्नेछ। स्थानीय तहको चुनावको मतगणना केन्द्र सम्बन्धित पालिकाको केन्द्रलाई नै बनाउने यसअघि नै निर्णय भइसकेको छ। म्यादी प्रहरीमा भर्ना हुन युवाहरू उत्साहित देखिएका छन्। आगामी वैशाखमा हुन लागेको स्थानीय तहको चुनावको सुरक्षाका लागि 1 लाख म्यादी प्रहरीको आवेदन आह्वान खुलाइएको थियो। जस अनुसार जिल्ला प्रहरी कार्यालयहरूमा युवाहरूको भीड लागेको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामा 16,100 म्यादी प्रहरीको आह्वान खुलेको छ। त्यसमा रूपन्देहीमा मात्रै 2,360 जना म्यादी प्रहरीमा भर्ना हुनेछन्। आवेदन दिन बिहानैदेखि भैरहवामा रहेको जिल्ला प्रहरी कार्यालयमा भीड लागेको थियो। संख्या बढेपछि भीड व्यवस्थापनमा प्रहरी परिचालन गरिएको थियो। उता नवलपरासी पश्चिममा 7 स्थानीय तहका लागि 1029 म्यादी प्रहरी भर्ना गर्न लागि प्रहरी परीक्षक मनोज कुमार यादवले जानकारी दिनुभयो। त्यस्तै पाल्पामा पनि भर्ना सुरु गरिएको छ। 10वटा स्थानीय तहका लागि 1021 जनाको दरबन्दीका लागि भर्ना सुरु भएको छ। दाङमा पनि म्यादी प्रहरीको लागि भर्ना सुरु भएको छ। दाङमा 1600 जनाका लागि भर्ना आह्वान भएको छ। यही 11 गतेसम्म आवेदन दर्ता गर्न पाइने लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङले जनाएको छ। म्यादी प्रहरीलाई 40 दिने करारका लागि भर्ना आह्वान गरिएको हो। तिलोत्तमा नगरपालिकामा सामुदायिक विद्यालयहरूमा सञ्चालन भएको दिवा खाजा कार्यक्रम प्रभावकारी देखिएको छ। विद्यालयमा जारी दिवा खाजाले बालबालिकाहरूलाई पठन पाठनका लागि मात्र नभई स्वास्थ्यमा समेत सकारात्मक प्रभाव देखिएको हो। नगरलाई शैक्षिक रूपमा नमुना विकास गर्ने लक्ष्यसहित ल्याएको दिवा खाजा कार्यक्रम सफल र अनिवार्य कार्यक्रमको रूपमा स्थापित गरिएको तिलोत्तमा नगरपालिका नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। नगरपालिकाले सुरुका दिनमा तिलोत्तमा भित्रका 44वटा विद्यालयमा अध्ययनरत बाल विकास कक्षाका सम्पूर्ण तथा कक्षा 1 देखि 5 सम्म अध्ययन गर्ने गरिब तथा जेहनदार विद्यार्थीलाई छनौट गरी खाजा खुवाउने व्यवस्था गरेको थियो। प्रति विद्यार्थी 25 रुपैयाँका दरले खाजा खुवाउने गरी वार्षिक रूपमै बजेट विनियोजन गरी दिवा खाजा कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो। नगरका सबै सामुदायिक विद्यालयहरूमा विगत 4 वर्षदेखि यसै गरी बालबालिकाहरूका लागि दिवा खाजा कार्यक्रम सञ्चालन भइरहेको शिक्षा शाखा प्रमुख गंगाराम आचार्यले बताउनुभयो। तिलोत्तमा समाचारमा अब छोटो विश्राम।
मसँग छ कपन्जा को हो यो? केही कुरामा पनि विश्वासिलो रहेनछ, न बानी न पानी, जता पनि चुइराख्ने। मैले जानेछु। हेलो, यहाँ केही कुरा मर्मत गर्नु छ, छिट्टै आउनु पर्यो।
हजुर भन्नुस् त। हजुर,
Plumber CPVC pipes and fittings, गुणस्तरीय, टिकाउ, तातो चिसो अनुकूल, लिकेजको पक्का समाधान।
यो म्यासेजवाला लिकेजको नि केही समाधान छ कि?
Plumber CPVC pipes and fittings, विश्वास प्लम्बिङको।
5 नम्बर प्रदेशको आधिकारिक विक्रेता नमस्ते लुम्बिनी बिजनेस प्राली, योगीकुटी बुटवल रूपन्देही। सम्पर्क 9857042483 र 9857042583।
बुटवल मिलन चोक स्थित ECSC group complete electronic store. हाम्रा विशेषताहरू।
Computer and laptop, printer, original ink, gaming computer, projector, note counting machine, inverter and battery, CCTV and security system, air conditioner, Acer, Asus, Dell, network solution. बिक्री गर्नुको साथै मर्मत सेवा पनि उपलब्ध छ।
साथै डिजिटल भुक्तानी उपलब्ध छ।
Be genuine, buy genuine. We believe in keeping our customers happy and satisfied. ECSC Group Computer Service Center, Corporate Office, ECSC Building, Milan Chowk, Butwal.
थप जानकारीको लागि
Log into www.facebook.com/ECSC Group. Our website www.bestbuyshop.com.np.
Let's plan your career together. If you dreamt Australia, think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation, Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
विश्रामपछि तिलोत्तमा समाचारमा स्वागत छ। बाँकी समाचार भन्दा पहिले प्रमुख शीर्षकहरू। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको तयारी सुरु। मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गरिने। म्यादी प्रहरीमा भर्ना हुन युवाहरू उत्साहित। लुम्बिनी प्रदेशका 12 जिल्लामा 16,100 म्यादी प्रहरी भर्ना गरिने। र भैरहवामा जारी सुपर लीगमा आइतबारको सुपर फोर अन्तर्गतको खेलमा बुद्ध क्रिकेट क्लब विजयी। अब बाँकी समाचार। नेपाल डेन्टल एसोसिएसन रूपन्देही शाखाले विश्व मुख स्वास्थ्य दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। आ आफ्नो मुखप्रति गर्व गरौं भन्ने नाराका साथ आइतबार यो दिवस मनाइएको हो। दिवसका अवसरमा दाँतको सफाई तथा मुख स्वास्थ्यको विषयमा जनचेतनामूलक र्याली, आश्रममा खाद्यान्न सहयोग, निशुल्क दन्त परीक्षण र रक्तदान लगायतका कार्यक्रम सम्पन्न गरिएको नेपाल डेन्टल एसोसिएसन रूपन्देहीका उपाध्यक्ष डाक्टर दिपेन्द्र पोखरेलले जानकारी दिनुभयो। आइतबार बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालबाट शुरू भएको मुख स्वास्थ्य सम्बन्धी वृहत जनचेतनामूलक र्याली ट्राफिक चोकसम्म पुगेर प्रादेशिक अस्पतालमै फर्किएको थियो। र्यालीमा डाक्टर, डेन्टल एसिस्टेन्ट, विद्यार्थीहरू सहभागी भएका थिए। त्यस्तै दिवसका अवसरमा बुटवल 11 देवीनगर स्थित नेपाल अपाङ्ग आश्रममा खाद्यान्न सहयोग गरिएको छ। आश्रममा आश्रित रहेका नागरिकहरूको निशुल्क दन्त परीक्षण पनि गरिएको थियो। उक्त आश्रममा आश्रित रहेका नागरिकहरू बिरामी हुँदा रूपन्देही शाखाले सम्बन्धित रोगका विशेषज्ञहरूबाट निशुल्क उपचार गर्दै आएको उपाध्यक्ष डाक्टर पोखरेलले बताउनुभयो। त्यसैगरी दिवसका अवसरमा रक्त संचार केन्द्र बुटवलमा रक्तदान गरिएको छ। बिहान र बेलुका नियमित दाँत माझ्दा मुख तथा दाँत सम्बन्धी धेरै रोगहरूलाई नियन्त्रण गर्न सकिने चिकित्सकहरूको सुझाव छ। नियमित सुर्तीजन्य पदार्थको सेवन गर्दा दाँत तथा गिजामा दाग बस्ने र पछि मुखको क्यान्सर समेत हुन सक्ने प्रति चिकित्सकहरूले सचेत गराएका छन्। हरेक वर्ष मार्च 20 का दिन विश्व मुख स्वास्थ्य दिवस मनाउने गरिएको छ।
कपिलवस्तुको गुगौली दुधाधारी माध्यमिक विद्यालयमा विद्यार्थीको दुई समूह बीच झडप भएको छ। झडपमा 15 जना घाइते भएका छन्। जिल्लाको विजयनगर गाउँपालिका 1 स्थित गुगौली दुधाधारी माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 का विद्यार्थीहरूबीच झडप भएको हो। होलीको दिनमा भएको विवादको विषयलाई लिएर आइतबार सोही विषयमा झडप भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी प्रमुख दान बहादुर कार्कीले बताउनुभयो। झडपमा सुरक्षाकर्मी समेत घाइते भएको प्रहरीले जनाएको छ। कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू समूहगत रूपमा झडपमा उत्रिएका थिए। घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झडपले उग्र रूप लिन थालेपछि नियन्त्रणमा लिन अर्स्यु ग्यास प्रहार गरिएको थियो। दिनभर तनावग्रस्त बनेको उक्त विद्यालयको दर्जन बढी कम्प्युटरमा क्षति पुगेको छ। र रूपन्देहीको भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लीगमा आइतबार भएको सुपर फोरको दोस्रो खेलमा बुद्ध क्रिकेट क्लब विजयी भएको छ। वेस्टर्न क्रिकेट क्लबलाई 133 रनको फराकिलो अन्तरले पराजित गर्दै बुद्ध क्रिकेट क्लब विजयी भएको हो। सिद्धार्थ क्रिकेट रंगशालामा टस जितेर ब्याटिङ गरेको बुद्धले निर्धारित 50 ओभरको खेलमा 7 विकेटको नोक्सानीमा 235 रनको योगफल बनाएको हो। बुद्धका लागि विपिन रावलले 56, सुरज पौडेलले 28, विपिन खत्रीले 27 र सुभाष भण्डारीले 26 रनको योगदान दिनुभयो। बलिङमा वेस्टर्नका प्रतीश जीसीले 3 र नरेश साउदले 2 विकेट लिनुभयो। जवाफी ब्याटिङ गरेको वेस्टर्नले 25.2 ओभरमा सबै विकेट गुमाउँदै 102 रन मात्रै बनाएको हो। वेस्टर्नका लागि अनिल शाहले 26, विक्रम भूषालले 19 र सौरभ खनालले 15 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न नसक्दा लक्ष्य भेटाउन सकेन। वेस्टर्नलाई सस्तैमा रोक्न बलिङमा बुद्धका विपिन खत्री र अमित अग्रहरीले 3-3 तथा रूपेश कुर्मी र सुभाष भण्डारीले समान 2-2 विकेट लिनुभयो। आइतबारको खेलमा बुद्धका विपिन खत्रीले म्यान अफ the match भई 1200 रुपैयाँ प्राप्त गरेको आयोजक संस्था रूपन्देही क्रिकेट संघका सचिव सञ्जय गुरुङले बताउनुभयो। हामी तिलोत्तमा समाचारको अन्त्यमा आइपुग्यौं। समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको तयारी सुरु। मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गरिने। म्यादी प्रहरीमा भर्ना हुन युवाहरू उत्साहित। लुम्बिनी प्रदेशका 12 जिल्लामा 16,100 म्यादी प्रहरी भर्ना गरिने। र भैरहवामा जारी सुपर लीगमा आइतबारको सुपर फोर अन्तर्गतको खेलमा बुद्ध क्रिकेट क्लब विजयी। हवस् त तिलोत्तमा समाचार सकियो। सूचना, सन्देश र मनोरञ्जनका लागि हेर्दै रहनुहोला तिलोत्तमा टेलिभिजन एचडी। नमस्ते।